धाममा चाहिँ बिहा आदि इत्यादिका लागि पनि राम्रो मण्डप बनाइएको रहेछ र यो धाम हेर्न लायक र सुन्दर छ र बजारबाट पनि नजिकै भएको कारणले यसको विकास गर्न सकिने गरी देखिन्छ। यो धार्मिक क्षेत्रलाई विकास गर्न सक्यौँ भने स्वाभाविक रूपमा यो क्षेत्रको विकासमा यो क्षेत्रमा टेवा पुग्ने देखिन्छ। यो घुम्ने क्रममा धनगढी उत्तर भेडीमा रहेको यो शिवपुरी धाम चरम ज्योतिर्लिङ्ग धाम पनि भन्दो रहेछ। के भन्यो, उत्तरा भेडी शिवपुरी धाममा हामी यहाँ आएका छौँ र यहाँ भव्य रूपमा प्रवचन भइरहेको छ, गणेश पूजा अनुष्ठान आदि काम भइरहेको छ र यो धार्मिक पर्यटनका हिसाबले विकास गर्न सकिने गरी यहाँको व्यवस्थापन गरिएको रहेछ र यहाँ राम्रो धार्मिक पर्यटनको रूपमा राम्रो विकास भएको छ। यो संसारको सबभन्दा लामो शिवलिङ्ग यहाँ चाहिँ छ, व्यवस्थापन गरिएको छ र यो शिवलिङ्ग को चाहिँ जम्मा 108 फिटको छ। ज्योतिर्लिङ्ग धाम भनिन्छ यसलाई, रामेश्वरम ज्योतिर्लिङ्ग धाम। जमिन मुनि 36 फिट र जमिनमाथि 71 फिट, 72 फिट रहेर यो चाहिँ धाम बनेको रहेछ र यो धाममा स्वाभाविक रूपमा कैलाली कञ्चनपुरदेखि लिएर सुदूरपश्चिम प्रदेशका जनताका लागि धार्मिक पर्यटनको रूपमा विकास गर्न सके यसले चाहिँ यो क्षेत्रको विकासलाई टेवा पुग्ने देखिन्छ। धन्यवाद।